हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो सेती नदीको पुलमा छु। आज हामी यही सेती नदीको पुलदेखि यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड मुगलिङ पोखराको यो बजार क्षेत्रमा पर्ने कोत्रेसम्म हामी हेर्नेछौँ होइन, कस्तो बनेको छ। अहिले म सेती नदीको यो पुलमा छु। यो सेती नदीको पुलको यतापट्टि माथिको र यता तलपट्टिको टावरहरू निर्माण भइसकेको छ होइन। अब यो सेती नदीमाथि अहिले निर्माण हुँदै गरेको यो पुलको निर्माण कार्य अहिले जम्मा 44% भएको छ होइन। यो सुरुदेखि नै विवादित भएको ठाउँ हो। यहाँ पुल निर्माणको लागि सुरु गर्दादेखि नै विभिन्न समस्याहरूले गर्दा यो पुलले गति लिन सकेको थिएन। अनि यता तलपट्टिको साइडमा चाहिँ यो वर्षको अन्त्यसम्म सक्ने गरी काम गरिएको थियो, तर तलपट्टिको साइडमा पनि पुल निर्माणको काम त्यस्तै नै छ। यो सेती नदीको चाइना पुलमा सवारी साधनहरूको निकै चाप छ, यस्तो देख्न सक्छौँ होइन हामी। र यहाँनिर चाहिँ अब दुईवटा पुलहरू तलमाथि निर्माण भएपछि चाहिँ यो समस्या हट्नेछ। तोकिएको समयमा कुनै पनि निर्माणका कार्यहरू सम्पन्न हुन सक्दैनन् हाम्रो देशमा। यो पोखरा रङ्गशालाको गेटभन्दा माथिल्लोपट्टिको भाग हो होइन, यो सेती नदीमाथि पुल निर्माण भइरहेको ठाउँ। र यतापट्टिको यो ठाउँमा चाहिँ पुल निर्माणले गति लिन सकेको थिएन, किनभने माथिपट्टिको यो घरहरूलाई बाटो निकास नहुँदा यो विवादमा परेको थियो। र अहिले चाहिँ यति सम्पन्न भएको छ निर्माण, अब भने अलि निर्माणले गति लिएको छ। हामी अहिले रङ्गशालाको गेटबाट अगाडि जाँदैछौँ होइन। यो रङ्गशालाको गेटनिर चाहिँ बिजुलीको पोलहरू हटाइसकेको छैन भने यहाँभन्दा अगाडिपट्टि चाहिँ पोलहरू हटाएर पनि यतापट्टि सबै बिजुलीको तारहरूलाई भूमिगत गरिसकेको छ होइन, अन्डरग्राउन्ड गरिसकेको छ। यो पोखराको इन्द्रचोक हो होइन। इन्द्रचोकमा एकदमै ट्राफिक छ। ट्राफिकहरूलाई पनि यहाँनिर चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि निकै समस्या भएको छ। तल रङ्गशालाको गेटदेखि यो इन्द्रचोकसम्म यतापट्टि चाहिँ कच्ची नै छ होइन। अब यहाँबाट अगाडि चाहिँ कालो पत्रे गरिसकेको छ एकतर्फी। अब यहाँनिर आएपछि चाहिँ निकै जाम हामी देख्न सक्छौँ होइन, यस्तो जाम रहेको छ यहाँनिर। इन्द्रचोकभन्दा थोरै अगाडिपट्टि रहेको यो बुद्ध चोक, बुद्ध चोकमा अहिले यता माथिल्लोपट्टिको साइडमा कालो पत्रे गरेर सवारी साधनहरू गुडिराखेको हामी देख्न सक्छौँ होइन। यता तलपट्टिको साइडमा पनि अहिले काम भइराखेको छ। यही बुद्ध चोकको अगाडिपट्टि अहिले तलपट्टिको सडकलाई जोत्ने सम्याउने काम भइराखेको हामी देख्न सक्छौँ यहाँनिर होइन। यता तलबाट नै सम्याउने काम भइराखेको छ यो तलपट्टिको सडकलाई पनि। यो पोखराको अमरसिंह चोक, पहिला चाहिँ यो अमरसिंह चोकमा चाहिँ अमरसिंहको शालिग थियो, अहिले चाहिँ यहाँनिर रहेको राउन्ड बोर्ड पनि हटाइसकेको छ होइन। माथिल्लोपट्टिको साइडबाट कालो पत्रे गरिसकेको छ। अनि अहिले चाहिँ यहाँनिर ट्राफिक हुन छोडेको थियो। पहिला चाहिँ एकदमै ट्राफिक हुने गर्थ्यो होइन। अहिले यतातिर चाहिँ सबै तारहरू पनि भूमिगत गरिसकेको छ, जसको कारणले गर्दा हामी देख्न सक्छौँ होइन, खुल्ला देखिएको छ, सडक पनि एकदमै राम्रो देखिएको छ। तर अब पोखराको बजार होइन, नेपालकै पर्यटकीय राजधानी, जहाँ चाहिँ अब यस्ता खाले सडकहरू बन्नु पर्थ्यो, बनिरहेका छन्। अब भने पर्यटकहरूलाई आउनको लागि निकै सहज भएको छ।
यतापट्टि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ अनि यसैको यतापट्टि चाहिँ माथिल्लोपट्टिको साइडमा चाहिँ लेयरहरू बनाउँदैछ। यहाँनिर चाहिँ धुलो उडेको छ होइन, एकदमै अस्तव्यस्त यस्तो देखिन्छ सडक। यो केही मिटर मात्रै बाँकी छ क्या, यति मात्रै गरेको छैन। यति गर्ने हो भने चाहिँ अझै सहज हुने थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यो इन्ट्रान्सभन्दा तलपट्टिबाट अब यहाँनिर हामी देख्न सक्छौँ दुवैतर्फ कालो पत्रे गरिसकेको छ। यहाँ पहिला नै गरेको अनि बिजुलीको तारहरू सबै सारिसकेको छ, नाला पनि बनाएको छ भने बिचको डिभाइडरमा केही पनि गरेको छैन होइन। अब यो बिचको डिभाइडर बनाउने भने पनि राम्रो हुन्थ्यो। अब यहाँबाट तल चाउथे चोकसम्म चाहिँ दुवैतर्फ कालोपत्रे गरिसकेको छ, एकदमै राम्रो, तर धुलो भने उडिराखेको छ होइन। यो अगाडिको विजयपुरको खोलामा निर्माण भइरहेको पुल हो होइन। अहिले जसो तसो गरेर यति निर्माण भइराखेको छ। अहिले चाहिँ पिल्लरहरू बिचका 6वटा पिल्लरहरू राखेको छ, त्यहाँनिर 3टा, यहाँनिर 3टा गरेर 6वटा, अनि उतापट्टि साइडमा रडहरू बुन्दैछ होइन। तलबाट फाउन्डेसनको काम भने यतापट्टिको चाहिँ यो यतापट्टिको साइडमा निर्माण भइसकेको छ। अनि यतापट्टि माथि चाउथे चोकबाट तल आउने ठाउँमा पनि निर्माण गरिराखेको छ। अब यतापट्टिको ब्यारेकपट्टिको साइड भयो, ब्यारेकपट्टिको साइडमा पनि त्यही कटान गरेपछि अरू कामहरू गरेको छैन होइन। यो पुल निर्माण भएपछि मात्र निर्माण गर्छ होला। अहिले म यो सैनिक बस्तीमा आइपुगेको छु।
विजयपुर चोकबाट अगाडि लागेपछि बुढी बजार, डाँडाको नाग, भण्डारडिग हुँदै केही सैनिक बस्तीमा पनि कालोपत्रे गरेको छ एकतर्फी भने केही पुरानो नै सडक जस्ताको तस्तै रहेको छ। जताततै बिजुलीको पोल देखिन्छन्। यहाँ यस्तो देखिएको छ यो सैनिक बस्तीमा।
अहिले हामी पोखराको पृथ्वी चोकबाट यो कोत्रेमा आइपुगेका छौँ। कोत्रेसम्म आइपुग्नको लागि अहिले सडक चाहिँ एकतर्फी लगभग सबै कालोपत्रे भइसकेको छ। यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको पोखरा बजार क्षेत्रभित्र पर्ने सडक अहिले निकै राम्रो भएको छ। कोही ठाउँमा त डबल दुवैपट्टिको साइड नै कालोपत्रे भइसकेको छ। यो कोत्रे बजारको अगाडिपट्टि रहेको कोत्रे खोलाको पुल हो होइन। यो अहिले नयाँ बनेको पुल पनि अहिले सञ्चालनमा आइसकेको छ होइन। यतैबाट गाडीहरू गुड्न थालिसकेका छन् अनि माथिल्लोपट्टि पुरानो पुल भएतिर चाहिँ त्यता कालोपत्रे गर्नको लागि तयारी गरिएको छ। अहिले चाहिँ अब यो सडक हुँदै यात्रा गर्नको लागि सहज भएको छ। अब भने मुगलिङ पोखरा सडक खण्ड हुँदै पर्यटकीय राजधानी पोखरासम्म आउनको लागि सडक सहज भइसकेको छ होइन, एकदमै राम्रो भएको छ। तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।